कोरोना भाइरस कोभिड-19 को भयावह स्थितिसँगै हाल विश्व नै जुधिरहेको छ। विश्वका हर क्षेत्रमा शक्तिशाली मानिँदै आइरहेका देशहरू पनि यसको प्रकोपका कारण ठूलो जनधनको क्षति बेहोरिरहेका छन्। नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि नेपाल पनि जोखिममा परेको छ। पछिल्लो समय भारतबाट फर्किएर नेपाल आएकाहरूमा कोरोना भाइरसको संक्रमण भएको पाइएको छ र नेपाल भारत नाकालाई भने दुवै देशका सुरक्षाकर्मीहरूले सुरक्षा दिँदै आइरहेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणलाई कम गर्न नेपालभरि लकडाउन गरिएको छ। लकडाउनको यस परिस्थितिमा प्रदेश नम्बर 4 स्याङ्जाको वालिङबाट प्रदेश नम्बर 5 को बुटोलसम्मको दृश्यहरू आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम कोरोना भाइरस र लकडाउनको बारेमा आफ्नो विचार व्यक्त गर्दै वालिङका एक स्थानीय।
अनि अहिले यो कोरोना भाइरसले गर्दा मानिसहरूलाई अलिकति सचेत त गराएको छ, फेरि पनि मान्छेहरू अलिकति हिम्मतले अलिकति काम नगर्ने हुनाले अलिकति त्यस्तो त्यो रोगले अलिकति मान्छेहरूलाई समस्या पारेको हो जस्तो लाग्छ। तर पनि केही छैन, हामीहरूले सफा आफूलाई सफा राख्ने, टोललाई सफा राख्ने गरियो भने स्वच्छ हावापानीले र सफा हुने के अरे बानीले हामीलाई यो रोगदेखि छुटकारा हुन्छ। त्यही पनि त्यति आत्तिनु पर्ने छैन। आफूले त्यो रोग आछ नै नभनिकन मेन्टेन गऱ्यो भने अलिकति तन्दुरुस्त भइन्छ। सुरक्षाकर्मीहरूले त बिचरा आफूले आफ्नो कर्तव्य त गर्नु पर्यो सधैँ, भए पनि जस अहिले उहाँहरूले हामीलाई त्यस्तो दुःख दिनुभएको छैन। टोल छिमेकलाई राहत बाँडिराख्नु भएको छ धेरैजनालाई होइन। त्यसरी नै ठिक छ, अझै केही दिन बन्द गरेर हुन्छ भने गर्नुपर्छ। अनि त्यसपछि सब स्वस्थ भएपछि फेरि राम्रोसँग काम गरौँला नि त। हस् त, धन्यवाद।
प्रदेश नम्बर 4 देखि प्रदेश नम्बर 5 सम्मको हाम्रो यात्रामा स्याङ्जा गलेङ रामदीमा कार्यरत स्वास्थ्यकर्मी विष्णुमाया बस्याल आफ्नो धारणा राख्नुहुँदै।
हामीले उताबाट आउने प्रदेश नम्बर 5 तिरबाट आउने जति गाडीहरू छन् हाम्रो सुरक्षाकर्मीले त्यहाँ रोकिदिनुहुन्छ।
अलिक चर्को बोल्नु।
त्यसपछि एक एकजना गरेर यहाँ बोलाइन्छ। बोलाइसकेपछि हाम्रो यो थर्मोमिटरले चाहिँ नि एक एकजनालाई चेक गरिन्छ, उहाँहरूको नाम सोधिन्छ, कहाँ जाने भनेर ठेगाना पनि सोधिन्छ है। त्यसपछि उहाँहरूको टेम्परेचर कति छ, नर्मल भए जानुहोस् भनेर पठाइन्छ, नर्मल नभए राखिन्छ। तर अहिलेसम्म त्यस्तो हामीले भेटाएको छैनौँ। पहिले सुरुमा एकजनालाई 101 भेटाएको हुनाले हामीले यतै त्यो इन्डियनवाला थियो, हामीले यतै गाडी फर्काइदिएका थियौँ। त्यसपछि त्यस्तो हामीसँग केस आइपुगेको छैन र उहाँहरूलाई अहिले नै तापक्रमै लिएर पठाउने काम गरिरहेको छ। तर गाडीमा अलि धेरै मान्छे भयो भने दुईजनाभन्दा र उहाँहरूले चाहिँ नि सिफारिस, पहिला त अब सिफारिस चल्ने थियो, त्यो पास भएको गाडीको बाहेक दुईजनाभन्दा बढी मान्छे राख्नुभयो भने हामीले उहाँहरूलाई माथिल्लो निकायमा, सुरक्षाकर्मी माथिल्लो निकायमा खबर गरेर त्यसपछि के कसरी उहाँहरूको जवाफ आउने गरी यहाँ रोकिन्छ, त्यसपछि मात्रै यहाँबाट पास दिने काम गरिएको छ अहिलेसम्म।
अनि टेम्परेचर बढी भयो भने उहाँलाई फर्काइन्छ कि यहाँ राखेर केही गरिन्छ कि क्वारेन्टाइनमा राखिन्छ, के छ?
होइन, हामीले त्यो एकजनालाई बाहेक नभेटाएको हुनाले अब त्यो एकजनालाई भेटाएको थियौँ, त्यति बेला सिटामल खुवाएर यहाँबाट फिर्ता गराइएको थियो। त्यसपछि हाम्रो टेम्परेचर बढी भएको अहिलेसम्म केस पाइएको छैन र पाइयो भने जताबाट आएको उतैबाट फिर्ता गराउने आदेश भएको हुनाले उतै नै फिर्ता हुने गराएका छौँ।
हजुर। यहाँ कसको पहलमा बस्नु राखियो त?
हजुर,
कसको पहलमा राखियो? प्रदेशको पहलमा या स्वास्थ्य?
यो अहिले त हाम्रो गलेङ नगरपालिकाले को हो यो है, तर प्रदेशले पनि यसलाई सहयोग गरेको छ र यसको संयोजक अहिलेलाई हेर्दाखेरि हाम्रो गलेङ नगरपालिका नै हो।
अब भने हामी प्रस्तुत गर्दछौँ लकडाउनको समयमा स्याङ्जाको वालिङदेखि बुटोलसम्मको यात्राको क्रममा देखिएका दृश्यहरू।
राशीबाट विमल भट्टराईको रिपोर्ट।